आज चाहिँ हाम्रो धान रोप्ने सुरुवात भइरहेको छ। आज चाहिँ यहाँ बिउ हाल्दैछ, यहाँ मेला बनाउँदैछ हजुर।
हो ल, आज चाहिँ 14 कति कति आज 14 गते हो।
आज 14 गते होइन, आज 13 गते हो, अलि मिस्टेक भएछ हजुर।
ल असारको 14 गते 13 गते 13 गतेको दिनदेखि आज हाम्रो चाहिँ यता मेला, ल हेर्नुहोस् यता मेला बनाउँदैछ। यता चाहिँ धानको बिउ उखाएर तिर छ।
हेर्नु न, यहाँ दिन बिहानभरि काम गरेको रहेछ, यहाँ घरभित्र खाँदै नदिएको हेर न, भोक लागेर मर्न लागिसक्यो।
हाम्रो गुरुजी यहाँ देख्न सक्नुहुन्छ, हाम्रो गुरुजी उता छ, ऊ एउटा अर्को गुरु नम्बर 2 चाहिँ उता धानको बिउ उखालिरहनु भएको छ। देख्न सक्नुहुन्छ यति राम्रो लोकेसन बबाल आइरहेछ। असारको 10 गतेदेखि के 13 गते, 13 गतेदेखि यहाँ
सुरुवात भइरहेको छ।
धान रोप्ने सुरुवात भइसकेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ साइला माइला काइला सबै हुनुहुन्छ यता।
हमारा त माइली है माइली
यता चाहिँ के हो, जेठी ए कान्छी उता हुनुहुन्छ, कान्छा आन्तरी जन्दरी खन्दरी।
कान्छी माइली
ऊ त्यहाँ छ मन्तरी।
यता चाहिँ ट्र्याक्टरले, हाम्रो यता चाहिँ ट्र्याक्टरले मेला बनाउँछ नि त, त्यही भएर तपाईँ देख्न सक्नुहुन्छ। यति मजाले बिउ पनि मजाले उखाल्न सकिन्छ सजिलो तरिकाले। मुठा पनि ठ्याक्कै एक अङ्गालोको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब गुरुजीले पुरा मुसुक मुसुक हालिरहनु भएको छ। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ असारे महिनामा चाहिँ टक्क यसरी धान रोपेर चाहिँ महिनामा चाहिँ 13 गते हो, 13 गते हो, 13 गतेदेखि चाहिँ यस्तो टट्यान घाममा चाहिँ यहाँ रोबारहरूले धान रोपिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ नाचिरहेछ मजाले। यता हेर्नुहोस्, हाम्रो रोबारहरू चाहिँ धेरै हुनुहुन्छ यता, तपाईँले देख्न सक्नुहुन्छ है। हिलो चाहिँ उफ, त्यहाँ चाहिँ रातो कुर्ता लाउने दिदी चाहिँ त्यहाँ हेर्नुहोस्। जे होस् खुसी नै हुनुहुन्छ हाम्रो रोबारहरू, त्यति रोएको अनुहार त देखिँदै ठिक छ मात्रै। कतिको खुसी लागिरहेछ तपाईँलाई यसपालिको 2082 सालको रोपाइँमा तपाईँलाई भाग लिनु पाउँदा कति खुसी हुनुभएको छ तपाईँलाई भन्नुहोस्।
एकदम खुसी भएको छ।
ओ जमुना माया के छ सन्चै के हो? अघि त हात पुरै सुनेको भने सुनेको थियो, के छ तपाईँको हातको खबर? यहाँ पनौतीबाट आउनु भएको छ हाम्रो एउटा म्याडम चाहिँ, त्यहाँ हेर्नुहोस् आँखा टेढो टेढो गरेर हेर्नु भएको छ। कोही गढीबाट, कोही बसेरी, कोही नाइगाउँ यतै हुनुहुन्छ, मकवानपुरको, कोही हुनुहुन्छ गडनको। ए रमिला के छ तपाईँको पहिला केही भन्नु छ यहाँ मिडियाबाट? काठमाडौँ बस्ने पहिला के भन्नु छ मोबाइल यहाँ भिडियो मार्फत? अनि भन्नुहोस् जमुनाजी के छ तपाईँको बोयफ्रेन्डलाई के भन्नु छ? मेरो यो मिडिया मार्फत भन्नुहोस्, प्रष्ट रूपमा भन्नुहोस् है, लाज नलागिकन है, मजाले। ओहो यो त के हो, तरुनी देखाएको छ त। चुर्लुक चुर्लुक चुर्लुक
एउटा तरुनीलाई देखाउनु न त्यहाँ
कुन
पार्सल चलाउनेलाई।
ए त्यसो अहिले देखाउने हो। हामी यो नयाँ बस्ती सिन्धुली हरिपुर गढी गाउँपालिका होइन, नयाँ बस्तीको लोकेसन यस्तो बबाल तपाईँ देख्न सक्नुहुन्छ है। डाँडा काँडा हरियाली चारैतिर मकै यता छ तपाईँले बागमती खोलाको यहाँ लोकेसन। यहाँ चाहिँ धान पुरा हरियाली भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। माइली बोल्नु के भन्नु छ तपाईँलाई?
यो तातो घाममा के बोल्नु?
बोल्ने तातै घाममा हो नि त। राता राता गाला बनाएर धान रोप्नु छ। ऊ त्यहाँ ऊ हाम्रो आमन्दरे पनि हुनुहुन्छ। ल माला पोते लाएर मोबाइल झिकेर अब फोनमा कुरा गर्नु बाँकी छ हेर्नु।
एकछिन बाउ।
ल ल हेर्नुहोस्, हाम्रो आफ्नो बुढोलाई सोधिरहनु भएको छ कि घरको काम गरे गरेन भनेर चाहिँ। कोरियामा चाहिँ मान्छेले मेसिनले धान रोप्छ होइन, हाम्रो नेपालमा चाहिँ हाते रोपाइ हो, हाते रोपाइ फटाफट त मेसिनभन्दा कम्ती त छैन। हाम्रो चेलीबेटीहरू सिँचाइ, इनार सिँचाइ छ होइन, इनारबाट पानी तानेर मजाले पानी नपरे पनि धान रोप्न सकिन्छ, अन्नबालीहरू उब्जाउन सकिन्छ। देख्न सक्नुहुन्छ यता एक मेलो सकेर चाहिँ उहाँहरू चाहिँ खुट्टा धुँदैछ। अब खाना खाने समय भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले दर्शकवृन्द, प्रत्यक्ष प्रसारण गरिरहेको छौँ यो मोबाइल मार्फत, देख्न सक्नुहुन्छ। यो चाहिँ अलिकति खतरा छ मान्छे, गुरु हो गुरु। यता गुरु छ, आकाशमा चरा उडिरहेछ, यहाँ धान रोपिरहेछ, हामीलाई घामले पोलेर कालो भइरहेको छ। हाम्रो म्याडमको चाहिँ श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ, यहाँ चाहिँ एक्लै ल हेर्नुहोस् यसरी दुःख गरिरहेको छ। जे होस्, त्यहाँ एउटा बजाइ चाहिँ पुरा त्यहाँ अब पुरा भाषण छाइरहनु भएको छ।
दुःख नगरी त्यतिकै खाना आउँदैन है, के गर्नु?
हुन त है, भन्नुहोस् म्याडमजी, तपाईँको श्रीमान विदेश हुनुहुन्छ, मेरो मिडियाबाट के भन्न चाहन्छ भन्नुहोस् खबर। यहाँ बुढोले
अब यस्तै हो, घाममा धान रोपिराख।
मेरो बुढो, ओहो जे होस् मेरो बुढीले पनि सम्झिँदो रहेछ मलाई भन्ने हुन्छ नि त।
ठुलै बिल।
ल हेर्नुहोस्, यता चाहिँ खेतालालाई भात पस्किँदै हुनुहुन्छ। यो चाहिँ गोठ हो है,
भात पनि देखाउनु न,
देखिरहेको छ।
देखाउनु।
ल हेर्नुहोस् सर्लक्क।
उजु निमो।
ए
छुरीले यार गएर।
बागल गरी उति फालेको अरे त्यही हेर्दा टिभी है।
हाल्जे
कहिले कहिले।
मैले मासुको चोक्टो देखाउन हो, त्यही हो, हेटौँडाको खेतालाहरू चाहिँ भट्टाभट यहाँ खाना खाँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
लोकल खुर्साको मासु।
सकिसकेछ अब, तपाईँले देख्न सक्नुहुन्छ। एक मेला सकेपछि सकिन्छ।